जापानको टोकियो स्थित सिनागावा कुमा बसोबास गर्ने परिवारका लागि स्थानीय सरकारले नयाँ आर्थिक राहत योजना सार्वजनिक गरेको छ। बढ्दो बिजुली तथा ग्यास खर्चबाट नागरिकलाई राहत दिन आगामी जुनदेखि सेप्टेम्बरसम्म 4 महिनाका लागि अनुदान वितरण गरिने भएको हो। स्थानीय प्रशासनका अनुसार यस योजना अन्तर्गत सिनागावा कुमा बसोबास गर्ने प्रत्येक परिवारलाई 4000 येन बराबरको आर्थिक सहायता उपलब्ध गराइनेछ। ऊर्जा सम्बन्धी खर्चमा भइरहेको वृद्धिको असर कम गर्ने उद्देश्यले यो कार्यक्रम लागू गर्न लागि बताइएको छ। यस सहायता कार्यक्रममा कुनै आय सीमा नतोकिएको स्थानीय सरकारले जनाएको छ। त्यसैले कम वा बढी आम्दानी भएका सबै परिवारले समान रूपमा यो सुविधा प्राप्त गर्नेछन्। जापानमा स्थानीय तहबाट सबै नागरिकलाई समेटेर यस्तो प्रकारको राहत कार्यक्रम ल्याइएको उदाहरण निकै कम रहेको बताइन्छ। यो योजना कार्यान्वयनका लागि स्थानीय सरकारले करिब 1 अर्ब 20 करोड येन बजेट छुट्याउने तयारी गरिरहेको पनि जानकारी दिएको छ।